दुईजना चर्चित अनुहारहरू हुनुहुन्छ, तपाईँहरूले चिन्दै आउनु भएको छ। नेकपाका नेता साथै प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ, साथै माताको रूपमा एकदम परिचित सबिता आचार्य माता हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ र यो कम्बिनेसन चाहिँ के कारणले भएको थियो अलिकति बताइदिनु होला।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
हजुर, thank you so much.
पुण्यजी, आजको भेटघाट के कारणले चाहिँ भएको छ? तपाईँहरू मातासँग चाहिँ तपाईँ निकै अहिले भेटघाटमा व्यस्त हुनुहुन्छ, के कारणले हो?
अहिले सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र माताको रूपमा सुपरिचित सबिता सरु आचार्यजी मैले धेरै अगाडिदेखि अखबारमा फलो गरेको व्यक्तित्व हुनुहुन्छ। उहाँको व्यक्तित्व कृतित्वको विषयमा अखबारहरूले खुब लेख्थे त्यतिखेर, जतिखेर सामाजिक सञ्जालको चर्चा चलेको थिएन, रेडियोहरूमा चर्चा हुन्थ्यो, टेलिभिजनमा आउँथ्यो।
पुण्य सर सिधा भनिदिनु होला।
म सिधा भन्नुपर्दा आज उहाँलाई असाध्यै भक्तिभाव गर्ने, अलिकति आध्यात्मिक चिन्तनको, यद्यपि म व्यक्तिगत रूपमा कम्युनिस्ट हुँ, भौतिकवादी हुँ, तपाईँहरूलाई थाहा छ। र उहाँ साथीले चाहिँ मलाई माता सविताजीसँग भेटाइदिनु पर्यो भनेर महिनौदेखि भनेको र मैले भाका हालिरहेको, संयोगले आज उहाँको दैलोमा आइपुगेका छौँ र यही नै कुरा हो।
भेटघाट भयो, तपाईँहरूबिच के कुराकानीका लागि चाहिँ भेटघाट भयो, खास के भयो सहमति कुराकानी, आजको मुख्य एजेन्डा के हो अलिकति बताइदिनु।
धारा प्रवाह बोल्नुहुन्छ, वाणी सुमधुर छ। अलिकति हाम्रो बुढापाकाको भाषा सापट गरेर भन्नुपर्दा जिब्रोमा सरस्वतीको निवास छ, बोलेका कुराहरू पुग्छ भन्छन् उहाँका आफन्त, इष्टमित्र, शुभचिन्तक, शुभेच्छुकहरूले। र एक हिसाबले भन्दा फेमस हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ उहाँ।
पुण्य गौतमको भविष्यवाणी पनि हुन्छ आज, त्यसो भने आजको दिनमा आज हेर्नुहुन्छ तपाईँ?
त्यो त मलाई नसोध्नु न, नसोध्नुहोस् त्यो मलाई।
माता चाहिँ के हो खास उहाँको भविष्यवाणी पनि आज दर्शकहरूलाई बताइदिनुहुन्छ?
यसो छ, मैले केही महिना अगाडि उहाँलाई एउटा समस्या आउँदै गर्दा मिडियाबाट चर्काचर्की परेको बेला ठ्याक्क म्यासेन्जरमा कल गरेर राति यस्तै 9:30 बजे उहाँलाई भविष्यवाणी गरिदिएको थिएँ मैले। उहाँले सुनिराख्नुभयो, इच्छा जाहेर गर्नुभयो। किनभने कम्युनिस्ट हुँदैमा मेरा कम्युनिस्टी नेताहरू धेरै भक्त हुनुहुन्छ, यसमा कुनै फरक खाँदैन। नाम दिनु परे पनि दिउँला, कतिको दिन नमिल्ने पनि छ, त्यस कारणले दिइराख्नु पनि पर्दैन। उहाँ पनि मेरो आस्था गरेरै पक्कै आउनुभएको हो, किनकि मलाई डाउन गर्न अलि तल पार्न भने उहाँ बिल्कुल आउनुभएको होइन। उहाँसँगै मेरो पूर्वकै एकजना दाई हुनुहुँदो रहेछ, समाजसेवी, अलिकति राम्रै काम गर्ने, उहाँ आउनुभयो भक्त बनेर ठ्याक्कै, अनि उहाँलाई लिएर आउनुभयो। हाम्रो गफ भयो, तपाईँका 8-10 वर्ष अगाडि यस्तो यस्तो पत्रिकामा हेरेको थिएँ अनि यसरी देखाएको थिएँ, म फलो गर्छु भन्नुहुन्छ। देख्न मेरो बर्थडेमा पनि आइराख्नु भएको छ, उहाँ आउनुहुन्छ हर पटक।
पोहोर साल हामी सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू प्रमुख अतिथि भएर गएको, उहाँले अनाथ असहायलाई खाना खुवाउनु भएको थियो।
हजुर,
सायद तपाईँहरूको क्यामेरा पनि त्यतिखेर फलो गर्दै गएको थियो।
थिएन क्यार यो क्यामेरा चाहिँ।
यसपटक पनि यहाँको
थियो।
जाँदैछु म,
जन्मदिवस मनाउँदै हुनुहुँदो रहेछ।
यसपटक पनि आउनुहुन्छ भन्ने आशा छ।
हजुर,
र उहाँ चाहिँ मैले भन्नुपर्दा म गणतान्त्रिक हो, म चाहिँ हिन्दूवादी हो, म राजा मन पराउँछु अथवा म हिन्दू मन पराउँछु भन्ने कुराको त्यो सपोर्ट होइन। यहाँ म कोही मन पराउने होइन, म राष्ट्रवादी हुँ। मैले उहाँसँग पनि भनिसकेँ, टाइटलमा देखेर युट्युबरको माथिबाट त्यो टाइटल हेरेर राजा आउँदै भविष्यवाणी माताको घोषणा यति महिनामा फलानु हुँदै, त्यो दृष्टि देख्दाखेरि अलिकति भ्रामक जस्तो समाचार पहिला पहिला आउँथे भने म कुनै वादी होइन दाई, पुण्य गौतम दाई, म सबै राष्ट्रवादी हो। मेरा लागि एमाले पनि भक्त छन्, माओवादी पनि छन्, राप्रपा पनि छन्, काङ्ग्रेसहरू पनि छन्। त्यस कारणले गर्दाखेरि सबै वादी मेरा लागि उस्तै हो। तर अहिले च्याउ उम्रे जस्तै गरेर यो राजनीतिको पार्टीहरू पनि पूर्ण रूपमा बढेको देख्दाखेरि चाहिँ अब विश्वास गर्न गाह्रो छ। पुण्य दाई, तपाईँले पनि अब प्रखर व्यक्ति हुनुहुन्छ, तपाईँ राजनीति गरे मन्त्री नहुने त कुरै छैन, हुनुपर्ने हो। तर अब फेरि जो हेऱ्यो त्यही मन्त्री भन्नु होला फेरि होइन। प्रखर व्यक्ति हो, जेमा जसलाई पनि सहयोग गर्न। अहिले यहाँ मेरो घरमा बसेर 15वटा फोन आयो, पुण्यजी होइन भन्नु, हजुर हजुर, लु मलाई त खबर परेको छ, सहयोग गरिदिनु पर्यो भनेर फोन आयो, उहाँ जानुभयो। म त लाग्यो सहयोगी भावनाको स्वरले पुण्य गौतमले काम गर्दै हुनुहुन्छ। यस्तै तरिकाले हाम्रा देशका नेताजीहरूले पनि कर्म गरे के हुने थियो म भन्न चाहन्छु। नेताहरूलाई, मेरो माथिल्लो नेताहरूलाई म भन्न चाहन्छु, म त एउटा कार्यकर्ता हो, पख्नुहोस् है, एकछिन नपख्नुहोस्, मलाई सिध्याउन दिनु।
माताजी के उता रोकेँ मैले अलिकता तपाईँलाई, तपाईँहरूको कम्बिनेसन आज भएको छ र नि नेकपा र नि राष्ट्रवादीको चाहिँ आज तपाईँहरूको भेटघाट भएको छ, यो सङ्केत चाहिँ के हो?
ओके ओके,
यता दायाँ बायाँ नजाउँ न हामी।
होइन होइन, यो सङ्केत केही होइन। उहाँले मलाई माताजी बहिनी भन्नुहुन्छ। म सबैभन्दा युट्युबमा पनि देख्नुभएको 8-10 वर्ष अगाडि 17 वर्षदेखि म देशभक्त माताजी हुँ। माता भनेर ए पहेँलो वस्त्र लगाउने, औ फेटा बान्ने, यति लामो जिब्रो निकाल्ने, हात हतियार बोकेर तँलाई छिनाउँछु, तँलाई यसो गर्छु, म यहाँ आएँ ठुलो मान्छे भन्ने पनि म होइन। उहाँले मलाई त्यही मन पराउनु भएको होला सायदै। अरू कुरा भनेको उहाँको मिसेससँग पनि मेरो कुरा हुन्छ, उहाँको बच्चा दुईजना, उहाँको बच्चाहरू पनि म उ गरिराखेको हुन्छु, हाम्रो कुराकानी हुन्छ, उहाँ दाई आदरणीय हुनुहुन्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि उहाँले मलाई पनि मेरो कुराप्रति पनि 100% नै विश्वास गर्नुहुन्छ। उहाँले आएर हेराएर दक्षिणा राखेर ए टपरामा चामल फुल प्रसाद राखेर मात्रै हेराइ हुँदैन। हर बखत मैले उहाँलाई ए दाजु तपाईँ नबोल्नु होला है, तपाईँले यो गर्नु होला है, तपाईँले यो चिज चाहिँ कर्म गर्नु भने तपाईँलाई राम्रो हुन्छ, यस्तासँग सङ्गत गर्नु होला, योबाट बस्नु होला भनेर सल्लाह पनि दिएको हुन्छु।
तपाईँले उहाँको भविष्यवाणी पनि गर्नुहुन्छ एकैछिन।
हजुर हो,
त्योभन्दा अगाडि चाहिँ पुण्य सरलाई सोध्न चाहन्छु। पुण्य सर अहिले धेरै चाहिँ सामाजिक सञ्जालमा चर्चित व्यक्ति पनि हुनुहुन्छ। सामाजिक सञ्जालमा चर्चित भइरहँदा चाहिँ अब सामाजिक सञ्जालमा धेरै चर्चित भए अब चाहिँ पुण्य गौतम पनि आध्यात्मिकतिर लाग्ने हो कि भन्ने खालको एउटा आम दर्शकले चाहिँ एउटा त्यो पनि एउटा शङ्का गरेका छन्। अब पुण्य गौतम चाहिँ के अब बाबा बन्ने वा आध्यात्मिकतिर लाग्ने सङ्केत हो यो, हामी यो भन्न सक्छौँ?
म त राजनीतिको लागि जन्मिएको हुँ, सामाजिक काम मेरो राजनीतिको एउटा माध्यम हो। म रिलिजियस फ्रिडममा बिलिभ गर्छु, म आफू सेकुलरिजममा विश्वास गर्छु, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु।
मार्क्सवादी व्यक्ति कसरी विश्वास गर्नुहुन्छ तपाईँ?
मार्क्सवादी हुँ, द्वन्द्ववादी हुँ, ढाँट्नु हुँदैन, लुकाउनु हुँदैन। म मोही माग्ने ढुङ्ग्रो लुकाउनेवाला मान्छे होइन, म रिपब्लिकन हो। Yes, I am the Republican. तर म यो उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मुक्तात्मक सन्त पुरुष होइन। म सांसारिक लौकिक दुनियाँमा छु। जहाँसम्म अब मेरो कुरा छोडौँ, उहाँले भन्नुभयो जस्तो एउटा कुरा तपाईँलाई म याद गराउँछु, उहाँ म देशभक्त हुँ भन्नुभयो।
पुण्य सर सिधा कुरा गरिदिनु न, किन दायाँ बायाँ घुमाउनुहुन्छ तपाईँ जहिले पनि?
यस, I really इम्प्रेस. सुन्नुहोस् सुन्नु, होइन म एकदम टुङ्ग्याइदिन्छु। उहाँले म नेसनलिस्ट हो भन्नुभयो, I really appreciate.
आम दर्शकलाई बुझ्ने भाषामा भनिदिनु होला।
हरेक नेसनलिस्टलाई अप्रिसिएट गर्नुपर्छ। र अर्को कुरा तपाईँले याद गर्नुहोला, म हृदय खोलेर के भन्छु तपाईँलाई भने, जस्तो मेरो मनमा लागेको कुरा के भने उहाँसँग एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ, उहाँ असाधारण शक्ति पनि राख्नुहुन्छ कति कुरामा।
त्यो कुरा सबैले पत्याइरहनु भएको छ, उहाँको धेरै फलोवर पनि छ।
सुन्नुहोस् है, होइन मेरो अफकोर्स होइन, म त होइन, म मात्रै चाहिँ मात्रै छैन, म मामुली मान्छे हो।
तपाईँलाई मैले सोधेको प्रश्न चाहिँ तपाईँ के अब बाबा बन्नु ला हो, यति कुरा सोध्न चाहेँ।
सुन्नुहोस्, म मामुली मान्छे हो, म लौकिक दुनियाँकै मान्छे हो, अलौकिक दुनियाँमा मेरो सुपर नेचुरल पावर पनि छैन। म साधारण मान्छे हुँ, साधारण जिन्दगी जिउँछु, राजनीति गर्छु, राजनीतिक माध्यमद्वारा जनता र समाजको सेवा गर्छु। र मैले चाहिँ यो बाबा बेङ्गाको वाला कुरा गर्दै थिएँ कि बुल्गेरियाको 7 वर्षको उमेरमा धुलो जमेर आँखा बन्द भएको तर दिव्य अलौकिक शक्ति भनेर CNN बीबीसीले पनि प्रचार गरेको, ल्यारी किङले पनि इन्टरभ्यू लिएको।
लगभग रमेश प्रसाई जस्तो।
होइन, रमेशजीको अर्को कुरा हो, उहाँ ब्रान्ड हुनुहोला भौतिक रूपमा, होइन भौतिक रूपमा ब्रान्ड हुनुहोला, उहाँको ट्यालेन्ट भनेको छुट्टै हो, रमेशजी छुट्टै ट्यालेन्ट हो, छुट्टै प्रतिभा हो।
उहाँले भविष्यवाणी गर्ने कुरा।
बाबा बेङ्गा चाहिँ उहाँहरू जस्तै क्या भविष्यवाणी गर्न सक्ने र उहाँको कतिसम्म दिव्य तागत हुन्थ्यो रे भने, यद्यपि म यस्तो खालको जादुगरी कुरामा विश्वास त गर्दिनँ, कतिसम्म तागत हुन्थ्यो रे भने रकफेलरले जित्छ कि रिचर्ड निक्सनले भन्दा साराले, अहिले डोनाल्ड ट्रम्प होइन हिलारीले जित्छ भने जस्तै रकफेलर भनिरहेको बेला उहाँले होइन रिचर्ड निक्सनले जित्छ, तर यो घोषणा चाहिँ चुनाव सकिएपछि मत काउन्टिङभन्दा अगाडि गर्नु, किनभने म डेमोक्रेट पनि होइन रिपब्लिकन पनि होइन भनेर भन्नुभएको थियो अरे।
फर्च्युन टेलर।
मैले उहाँसँग गरेको एक्सपेक्टेसन के भने उहाँ सबैको साझा हो, त्यसकारण सबैको साझा व्यक्तित्वलाई मान्छेले न्युट्रल तहमा, न्युट्रल गियरमा हेर्न चाहन्छ र उहाँ एउटा एक हिसाबले भन्दा सानै उमेरमा नाम कमाएको, प्रसिद्धि हासिल गरेको, धेरैले फलो गरेको व्यक्तित्व हुनुहुन्छ र दुर्लभ भाग्यमानी पनि भन्छु म उहाँलाई।
पक्कै पुण्यजी, लगभग यो सबैजनाले भन्नुहुन्छ र हामी पुण्य सरको भविष्यवाणी, उहाँको अब दिन कस्तो हुन्छ, के हुन्छ, कसो हुन्छ, यो पनि माताजीसँग सोध्नेछौँ। त्योभन्दा अगाडि विजय शाहीलाई लिएर चाहिँ तपाईँले निकै उहाँको विषयमा अलिकति टिका टिप्पणी गर्नुभएको थियो पछिल्लो अवस्थामा, पछि आएर माफी माग्नुभयो। खास किन चाहिँ यो गर्नुभयो? तपाईँले डराउनु भएको हो विजय शाहीसँग?
एउटा कुरा स्पष्ट होस्, मैले न त उहाँको टिका टिप्पणी गरेको छु।
तपाईँले एक्टिङ त गर्नुभएको थियो नि त्यहाँ आम दर्शकलाई सबैलाई छर्लङ्गै हुने गरी, अहिले पनि भिडियो छ।
वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको भन्दा पनि असाधारण वाचन कलाको मैले फलो गरेको, त्यो सिक्ने कोसिस गरेको होइन।
तपाईँले किताब पढेर के उहाँलाई के गर्न लाग्नु भएको खास
म मन्त्रमुग्ध भएँ उहाँको वाचन कलाबाट, त्यो सिक्ने कोसिस गरेको, फलोअर भएको। अर्को कुरो, हजारौँ हजार जिब्रा भएका शेष नागले पनि विजय बाबु जस्तो, अरे वाह, उहाँ जस्तो असाधारण महामानव अल्बर्ट आइन्स्टाइनको भन्दा पनि तेज दिमाग चल्ने भनेर उहाँ आफैले स्वयं घोषणा गर्नुभएको छ।
तपाईँले?
उहाँको महिमागान म जस्तो बबुरोले के गर्न सकौँला, म मामुली PhD scholar, उहाँ +2 लेभलको भए पनि असाधारण आइन्स्टाइन अनि स्टेफेन हकिन्स भन्दा पनि खबरदार, उहाँले स्टेफेन हक भने पनि टङ स्लिप भएको हो, भन्न नजानेको भनेर कमेन्ट नगर्नु। अब मलाई लाग्छ उहाँले +2 भन्दा बढी उहाँलाई त महाविद्यावारिधि दिनुपर्छ। र सुन्नुहोस्, उहाँलाई हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट कसैले पनि उहाँको मस्तिष्क टेस्ट गर्न नसक्ने हुनाले अब उहाँको कपी संसारमा कसैले जाँच्न सक्दैन।
पुण्य सर, तपाईँ अहिले आएर किन चाहिँ कुरा पल्टाउनुहुन्छ?
अब यहाँभन्दा बढी पढ्नु पनि पर्दैन उहाँले, उहाँलाई स्वयं युनिभर्सिटीले महाविद्यावारिधि दिए पुग्छ। र
हिजोसम्म म पनि PhD scholar हो, म पनि 7 दिनमा चाहिँ विजय शाहीले भन्दा खतरा पढिदिन्छु भन्नुभएको थियो नि तपाईँले, त्यो बिर्सिनु भएको अहिलेको अवस्थामा?
अनि अर्को कुरा म तपाईँलाई भन्छु, होइन म त यसो भनेको, म एउटा बबुरो, मेरो क्षमता कतिसम्म छ भने उहाँ त हामी जस्ता साधारण मनुष्यलाई एउटा महाभारत पल्टाउन 2100 पेजको किताब पल्टाउन 45 मिनट लाग्छ। उहाँ यति असाधारण, अलौकिक, दिव्य र एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट हुनुहुन्छ कि 5 देखि 10 मिनटभित्र पल्टाउने, पढिवाची सुनाउने सबै काम गर्न सक्ने यस्तो विलक्षण भूतो न भविष्यन्ती यस्तो अलौकिक दिव्य स्वरूप। मैले प्रशंसा मात्रै गरिछु, अस्ति तारिफको पुल बाँधी, तर पुष्पवृष्टि गर्न बिर्सी।
तपाईँले एक्टिङ पनि गर्नुभएको छ त्यो बेलामा।
सुन्नुहोस्, पुष्पवृष्टि गर्न बिर्सी, भजन गाउन बिर्सी, हनुमान चालिसा गर्न कमी भयो, त्यसकारण भक्तजनहरू ममाथि खनिनुभयो। र उहाँ जस्तो पृथ्वीमा देवाधिदेव महादेव पछि दिव्य तेस्रो नेत्र खोल्ने असाधारण विजय बाबुको अब कविहरूले कविता लेखुन्, गीतकारहरूले गीत गाउन्, अनि उहाँको मन्दिर बनोस्, उहाँको भक्तिभाव होस्। म आध्यात्मिक मान्छे होइन।
पुण्य सर, म अलिकति रोक्न चाहन्छु। माताजी त्यही भयो कुराकानी। अस्तिसम्म चाहिँ पुण्यजीले उहाँको पढेको स्टाइललाई लिएर चाहिँ उहाँले पटक पटक एक्टिङ गर्नुभएको छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
यसो छ, उहाँले आफ्नो आफ्नो बुझाइ हो, हरेक मान्छेको आफ्नो बुझाइ हुन्छ।
तपाईँ विजयको चाहिँ तपाईँ एकदमै फ्यान हुनुहुन्छ तपाईँ।
जस्तै मैले हेरेर कोही मान्छे पुगेर ठुला भएका होलान्, साना भएका होलान्, अथवा राम्रो भएको होला, नराम्रो भएको होला, नचिन्नेले मलाई गाली गलौज गर्छन्, पुण्य दाइलाई पनि देख्नेले हो भगवान् मान्छन्, नदेख्नेले कुरा काट्लान्, उहाँको कुरा हो, म उहाँकोतिर उहाँले रिप्लाई दिनुहुन्छ। मैले भन्न खोजेको अब विजय शाहीमा क्षमता छ, बौद्धिक क्षमता पनि देखेँ मैले।
कस्तो व्यक्ति हो विजय शाही त्यसो भने?
अर्को कुरा यो क्षमता म गर्न सक्दिनँ र मलाई उहाँले भन्नुहुन्थ्यो अघि भन्नुभयो एउटा अदृश्य शक्तिले नै मैले यो कर्म गर्दैछु र मेरो जस्तै मैले देखेको अलौकिकै शक्ति रहेछ भन्न पनि खोजेको होइन, भाइलाई त्यो विश्वास नलाग्ला पढे लेखेका मान्छेलाई।
अद्भुत कला छ कि छैन उहाँमा त्यो बताइदिनु होला।
र एउटा कला छ, त्यो कला भएरै मान्छेले काम गर्छ। महाभारत जस्तो किताब माथि छ, मैले पल्टाउन ट्राई गरिहेरेँ, सकिनँ भाइ, मैले 10 घन्टा 15 घन्टा 20 घन्टा लाग्छ भन्ने छोडेँ, म यता व्यस्त भएँ।
ल हेर्नुहोस्, उहाँ आफै अलौकिक शक्ति भएको भन्नुहुन्छ, उहाँले नि पल्टाउन 45
हेर्नु अब सकिनँ
माताजी उहाँले आज कुरा फेर्नु भएको छ, के भन्नुहुन्छ?
मिनट लाग्यो।
एकछिन पख्नु न।
फेरेको होइन, मैले अस्ति मुक्त कण्ठले तारिफ गरेँ, सुन्नुहोस्, मुक्त कण्ठले तारिफ गरेँ।
कुरा फेरा छैन माताजी, कुरा फेरा छ कि फेरा छैन तपाईँ पनि भन्नुहोला, तपाईँले नि हेर्नु भएको छ।
आज चाहिँ मैले आरती उतारेको हुँ, हनुमान चालिसा जपेको हुँ, मैले साष्टाङ्ग दण्डवत गर्न बाँकी राखेर सबै हिसाबले उहाँलाई धुपद्वार गरेको हुँ।
तपाईँ माताजीसँग आउँदा चाहिँ तपाईँ डराउनु भएको त्यसो भने?
हजुर, होइन होइन, यसो छ, किन डराउने?
के कुरोमा डराउने, उहाँ त मेरो बहिनी तुल्य हुनुहुन्छ।
बहिनी तुल्य भयो भने तपाईँ डराउनु भएको जस्तो लाग्यो, किनकि अहिले तपाईँ विजय शाहीलाई चाहिँ त पूजा गर्नुपर्छ, मन्दिर बनाउनुपर्छ भन्नुभएको छ, हिजो भन्नुभएको थियो
हो, किन डराउने? अरे बाबा, उहाँ जस्तो
माताको प्रभाव
माताजी, हिजो भन्नुभएको थियो उहाँले।
तीन त्रिलोक 14 भुवनमा नभएको दिव्य अलौकिक व्यक्ति डोनाल्ड ट्रम्प, म त भन्छु नासाको हेडक्वार्टरै नेपाल सार्नु पर्यो।
अलिकति बताइदिनु।
एन्टोनियो गुटेरेसलाई म भन्न चाहन्छु, संयुक्त राष्ट्रसङ्घको महासचिव, अब उहाँको सुरक्षा नेपालको आर्मीले गर्न नसक्न सक्छ, त्यसकारण संयुक्त राष्ट्रसङ्घीय विशेष सेना कमान्डो खटाएर उहाँलाई सुरक्षा दिनको लागि हामीले प्रेमपत्र लेख्न सुरु गरौँ एन्टोनियो गुटेरेसलाई। र उहाँको विषयमा अब हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, नासा सबै नेपालमा आउनुपर्छ। आइन्स्टाइनभन्दा तेज दिमाग भएको व्यक्तिलाई नोटिस गर्न यहाँ आउनु परेन। CNN, BBC, International Herald Tribune, New York Times, Washington पोस्टले cover गर्नु पर्यो। खबरदार, उहाँलाई कसैले पनि यसो नभन्नु, एमबिबिएसमा दुईचोटि असफल भएर यस्तो गरेको भनेर पनि नभन्नु र उहाँको विषयमा यस्ता झुटा सूचनाहरू नदिनु। अर्को कुरो, कसैले पनि यो नेपालको परीक्षा बोर्ड के भएको, उहाँ जस्तो संसारकै असाधारण एक नम्बर मस्तिष्कलाई B+ नतिजा दिने, अनि कतिपयले कालीकोटमा 3जना मध्ये 3जना कलेज पढेको, 3जनामा थर्ड भएको भनेर वाहियात कुरा गर्ने, यस्तो कुरो गर्न पाइँदैन, यो भ्रामक कुरा हो।
पुण्य सर किन दुईटा जिब्रो गर्नुहुन्छ तपाईँ? तपाईँ दुई जिब्रे व्यक्ति हो।
र अर्को कुरा पनि तपाईँ ख्याल गर्नुहोला, उहाँ जस्तो असाधारण मेरा भान्जाले पनि रुद्री चण्डी पाठ छ, मेरो पनि यसो डेमो ल्याउँ भनेर कहिलेकाहीँ ठट्टा गर्नुहुन्छ। मैले भने खबरदार, विजय बाबु भनेको आइन्स्टाइन भन्दा पनि माथि र नासाले भनेको छ आइन्स्टाइन भन्दा माथिल्लो मस्तिष्क कसैको पनि छैन।
पुण्य सर, आइन्स्टाइनभन्दा माथिको कसरी हुनुभयो?
अब विजय बाबुको भइसकेपछि
तपाईँले दिनुभएको पुस्तकै पढ्नु सक्नु भएन उहाँले।
ए होइन, मेरो एउटा चाहना के थियो भने ज्यादै शङ्कालु गर्ने, शङ्का गर्ने, उहाँको खोइरो खन्ने, कुरा काट्नेहरूलाई मुखभरिको जवाफ दिने एउटा सुवर्ण मौका त्यो दिन उहाँले सदुपयोग गरिदिनु हुनेछ मेरो आशा थियो। मैले के लगेको थिएँ र अब त मलाई यस्तो लाग्छ कि उहाँको फर्मुला यति परिष्कृत भयो होला कि अब उहाँले किताब पल्टाउनु पर्दैन। जस्तो कि मैले Pirates and Imperial New and Old written by Noam Chomsky लगेँ भने यसो छोइदिएपछि खुल्जा सिमसिम जादुको छडी घुमिगयो पिसी सरकार सबै सम्झिनुहुन्छ।
पुण्य सरलाई म रोक्न चाहन्छु। माताजी त्यही हो, विजय शाहीको अवस्था त्यही हो, तपाईँले त्यस्तै चाहिँ महसुस गर्नुहुन्छ तपाईँले पनि?
होइन, यसो छ, मैले चाहिँ 3 मिनट 5 मिनटमा फर्र किताब पल्टाएर त्यो दिमाग एकदम टेक्निकल तरिकाले अगाडि बढेको देख्दाखेरि म प्रभावित बनेँ। अरू कुरा मेरो कुनै व्यक्तिगत सम्बन्ध पनि छैन, मेरो फोनमा कुराकानी पनि छैन, म कुनै रिसर्च गर्ने मान्छे पनि होइन, अझ बढी दाइले गर्नुभएको रहेछ। अर्को कुरा के छ भन्दाखेरि म त्यहाँको जज पनि होइन, मैले देख्दा केही क्षमता छ, शक्तिको रूपमा केही सकारात्मक देखेँ है मैले, म गलत बोल्दिनँ, म कसैलाई सबैको जय होस् र नराम्रो भने पनि उसलाई जय होस् म भन्न चाहन्छु।
तर तपाईँले अलौकिक रूपमा धेरैजनाको भविष्यवाणी गर्नुभएको छ।
भविष्यवाणीकै आधारमा भन्दा पनि त यहाँ कसले पत्याउँछ त भनेको, भविष्यवाणी यहाँ त जो हल्लामा छ त्यसको चर्चा हुन्छ, जो मान्छे छैन गरिबलाई मान्छेले मतलब गर्दैन हो।
माताजी एउटा जस्तो गुगल बोय भनेर हामीले भन्यौँ नि, अब उसको युक्रेनको राष्ट्रपति को भनेर एकजना पत्रकार जोरी खोज्न गएछ, पेट्रो पेरिसनको लेख्नुभयो उहाँले। अहिले त भ्लादिमिर जेलेन्स्की जो सर्भेन्ट अफ पिपुल नामक पार्टीबाट एउटा जोकर त्यहाँ राष्ट्रपति हुनुभएको छ। त्यस्तो गुगल बोय भन्दा पनि भयानक खुङ्खार किसिमको कार्ल मार्क्सको बराजु 4 वेद 18 पुराण लेख्ने महर्षि व्यास भन्दा पनि महाध्यानी ज्ञानी को भनेर तपाईँले सोध्नुहुन्छ भने अब यो देश बुद्धको देश पनि हो, सगरमाथाको देश पनि हो, पशुपतिनाथको देश पनि हो, लुम्बिनीको देश पनि हो, साथमा विजय बाबुको देश पनि हो। विजय बाबु जिन्दाबाद।
हिन्दूको देश खोइ दाजुले हिन्दूको देश छुटाउनु भयो,
जहाँ जहाँ हावा चल्यो त्यहाँ त्यहाँ चाहिँ तपाईँको चाहिँ पात हल्लियो भन्ने खालको तपाईँलाई आरोप छ, यस्तै हो तपाईँ?
के रे के भन्नु हो?
जहाँ जहाँ चाहिँ हावा आयो त्यता त्यता चाहिँ पात बग्यो,
मेरो पातै छैन के हल्लियो।
पातै छैन तपाईँको।
म एकदम स्ट्रङ मान्छे। म त हेर्नुहोस्, धारा तोरीको तेल खानेहरूको मुटु बलियो हुन्छ।
हात मात्रै हल्लिरहेछ दाजुको।
मैले के को तेल खाएको नि, मेरो त फलामको मुटु छ, मलाई केही पनि असर पर्दैन।
ढुङ्गाको छ कि फलामको छ तपाईँको? त्यसो फलाम चेन्जेबल छ त्यसो भने।
फलामको इस्पातको चेन्जेबल हुँदैन, फलाम त आइरन हो। र बाँकी कुरा अलिकति यसबाट सिफ्ट गरौँ, नयाँ कुरामा जाउँ।
माताजी, विजय शाहीको बारेमा धेरै टिका टिप्पणी भए र उहाँलाई आएर धेरै क्रिया प्रतिक्रिया पनि भए, के भन्नुहुन्छ? कतिको विश्वास लाग्यो तपाईँलाई? पुण्य सरको एकैछिनमा भविष्यवाणी पनि गरिन्छ।
होइन, अब म यसो छ, मैले देख्दाखेरि त्यो 3 मिनट 5 मिनटको कोर्स गराई पढाइ त्यो कण्ठ गराई त के छ भित्री कुरा त मैले बुझिनँ, त्यो पाना पल्टाएको देखेरै म बढी प्रभावित बनेँ। अरू कुरा विषयमा म कुनै जज होइन,
भित्र कोठामा गएर उहाँले चिड पनि चोरेको होइन, उहाँले कतैबाट फ्लड पनि गरेको होइन। भित्र कोठा 3 घन्टा बस्दाखेरि उहाँले कुनै छलछाम पनि गर्नुभएको छैन र यस्ता वाहियात कुरा गर्नु हुँदैन।
पख्न एकैछिन सर,
म यो भन्न चाहन्छु, म्याच फिक्सिङ गरेको होइन, सेटिङ गरेको होइन उहाँले।
पुण्य गौतमले छलछाम गराएको छ त्यसो भने यो कुरामा। अस्तिसम्म म्याक्स फिक्सिङ भन्नुभएको थियो, भूगोलले विद्या भन्नुभएको थियो तपाईँले।
मैले भनेको छैन, कसैले शङ्का गरेको छ भने त्यो उहाँले खण्डन गरिदिनु हुनेछ भन्ने आशा लिएर झोलाभरि पैसा होइन, झोलाभरि किताब लिएर गएको।
माइन्डसेट कसरी चेन्ज गर्नुभयो यो बारेमा हाम्रो आम दर्शकलाई चाहिँ खुलस्त पारिदिनु त।
तपाईँ
तपाईँको माइन्डसेट केही समय अगाडि फरक खालको थियो, कसरी थिएन?
थिएन मेरो, म प्रशंसा गरिरहेको थिएँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्।
विजय शाहीसँग नै कुरा गर्न सकिन्छ।
तपाईँ यही चाहनुहुन्छ विजय शाहीलाई मैले आलोचना गरौँ? कदापि सम्भव छैन। विजय बाबुलाई प्रशंसा त गरेँ, अब त भक्तिभाव गर्दैछु।
तपाईँले घोकन्ते विद्या हो भनेर भन्नुभएको थियो।
त घोकन्ते विद्या पनि एउटा कला हो, घोकन्ते विद्या
माइन्डसेट चाहिँ कसरी चेन्ज भयो यो बताइदिनु न आम दर्शकलाई।
त्यो पनि कला हो।
धावन्ती खेती,
हो, घोकन्ते विद्या हामीले वर्षौँदेखि घोकेको कुरा अहिले क्लियर
त्यो पनि क्षमता छ।
घोकन्ते विद्या
आउँदैन।
म बबुरोको पनि एक पेज 2 घन्टामा घोक्ने क्षमता होला।
होइन भनेर उहाँले भनिरहनु भएको छ। उहाँले त फर्मुला भन्नुभएको छ नि, तपाईँले चाहिँ घोकन्ते विद्या कसरी भन्नुभयो?
फर्मुला उहाँले हेर्नुहोस्, उहाँसँग कोका कोलाको भन्दा पनि टप फर्मुला छ। मैले भनिनँ, त्यो फर्मुला परिष्कृत हुँदै जाँदा हेर्नु होला, 1-2 दिनमा डेमो देखाउँदा किताब छोइदिए पुग्छ सबै कण्ठ। अब त त्यस्तो फर्मुला आउन बेर छैन।
पुण्य गौतमलाई कुनै डाउट छैन त्यसो भने अबको दिनमा।
के को डाउट? म त उहाँको अगाडि, गरुडको अगाडि के भन्छ नि, सर्प जस्तो गुणुल्किसकेँ।
पुण्य गौतम अब चाहिँ आत्तिए विजय शाहीसँग।
आत्तिनु किन पर्यो? उहाँ त देवता तुल्य हुनुभयो, देवत्वकरण गरिरहेको छु। यद्यपि म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ।
तपाईँको पिएचडी स्कलरको कहाँ गयो त त्यसो भने अहिले?
के को पिएचडी, हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट, कुनै नासाका वैज्ञानिकले, फेरि नासामा कुनै पनि व्यक्तिको दिमाग परीक्षण गर्ने कुनै सेक्सन छैन। म भन्न चाहन्छु, नासाले विजय बाबुको हकमा विशेष एउटा सेक्सन राखोस् दिमाग चेक गर्न। अब विजय बाबु खोलो हो, नासा तिर्खा हो। अब नासा नेपालमा आउँछ, विजय बाबु अमेरिका जानु पर्दैन। ट्रम्प सेल्फी खिच्न कुनै दिन यहाँ आयो भने आश्चर्य नमान्नुहोस्। सी जिनपिङले डिनर दिने फैसला गरे भने आश्चर्य नमान्नुहोस्। ल्यारी किङले अब इन्टरभ्यू लिन्न भनेर सन्यास लिए सिएनएनको। अब विजय बाबुको लागि स्पेसल एउटा प्रोग्राम गर्न ल्यारी किङले बेर छैन है। यस्तो अद्भुत अलौकिक माइन्ड ब्लोइङ आउटस्ट्यान्डिङ प्रतिभा विजय बाबु।
तपाईँ डराएको चाहिँ
अनि आइन्स्टाइनभन्दा ठुलो भइसकेपछि गर्नु पर्यो नि त।
त्यसो भने युएनले चाहिँ सुरक्षा दिनु पर्यो, नेपाल आर्मीले सक्दैन उहाँलाई सुरक्षा दिन।
विश्व सम्पदा सूचीमा उहाँलाई सूचीकृत गर्नु पर्यो। नेपालका कान्तिपुर लगायत सबै अखबारहरूले विशेषाङ्क निकाल्नु पर्यो। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको शालिग रहनु पर्यो, स्ट्याचु रहनु पर्यो। लिबर्टी अफ स्ट्याचु भन्दा पनि प्रसिद्ध हुनु पर्यो त्यो। उहाँलाई intellectual constipation and literary diarrhoea भएका रोलिङ स्टोनहरूले माइल स्टोनको तहमा सोचुन्।
पुण्य सर, धेरै नाटक गर्नुभयो तपाईँले, नाटक चाहिँ किन गर्नुहुन्छ तपाईँ?
र अर्को कुरो पनि म तपाईँलाई भन्छु कि उहाँको ब्रिटिस म्युजियम लाइब्रेरीले उहाँलाई लिभिङ इन्साइक्लोपेडिया घोषणा गर्नुपर्छ। उहाँले अब केही पढ्नु पर्दैन, उहाँको दिमागले सबै कुरा ब्रह्माण्डको सृष्टिको रहस्य थाहा पाइसक्यो।
पुण्य गौतमले बोल्दामै हुन्छ यो कुरा?
अलौकिक दिव्य मानव।
त्यसो भने पुण्य गौतमले बोल्दामै यो कुरा हुन्छ?
हजुर,
तपाईँले जे कुरा बोले पनि हामीले पत्याउनु पर्छ आम दर्शकले।
तपाईँले नपत्याएर पत्याएर सुख हुन्छ, दुनियाँले पत्याइसक्यो विजय बाबुको क्षमताको विषयमा।
दुनियाँले पत्याएको कुरा तपाईँले चाहिँ किन नपत्या पहिला चाहिँ?
त्यही होइन, यस्तो हो, मैले होइन के केही शङ्कालु बेनिफिट अफ डाउट लिनेहरूले विजय बाबुको विषयमा अहिले पनि पानी पँधेरा चोक चौतारो कुरा काटिरहेका छन्। र म यो चाहन्छु कि पुण्य गौतम दाई तपाईँ आउनुहोस्, झोलाभरि किताब बोकेर आउनुहोस्। भाग्य नेउपानेजी पनि ल्याउँछौँ, सबै ल्याउँछौँ। अब भूषण दाहालजी कान्तिपुरबाट नआएर के भयो, अनि एपी वानले नभनेर के भयो, सबै मिडियाहरू फ्ल्यास चम्कौँ। सायद सम्माननीय प्रधानमन्त्रीज्यू पनि आतुर हुनुहोला कि उहाँ जस्तो अलौकिक दिव्य पुरुषले अब पुण्य गौतमले ल्याएको किताब, म जस्ता मान्छेले ल्याएको किताब हेर्नासाथ झोलामा के छ अब थाहा पाइदिनुहुन्छ। उहाँको त्यति अन्तर्दृष्टि छ र त्यो किताब फरार भाटङ टङ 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 2 देखि 3 मिनटमा काम तमाम सबै भनिदिनुहुन्छ।
तपाईँले जानकारी गराउनु भएको रहेछ नि त्यो बेलामा, त्यो अवस्था।
र शङ्का गर्नेहरू भाषा घुसुक हुन्छन्। म त उहाँको एकलव्य भएर गुरु भेटीमा औँला चढाउन त नसक्ने, तर उहाँलाई किताबहरू भेटी दान गुरु दक्षिणा दिनको लागि मनमा नै द्रोणाचार्य थापेर नतमस्तक भइसकेको मान्छे, नासाका वैज्ञानिक कुन शीत निन्द्रा सुत्दैछन्, आउनु पर्यो उहाँलाई अभिनन्दन गर्न।
त्यसो भने जानकारी गराउनु पर्थेन तपाईँले त्यो अवस्थामा?
अब अर्को कुरो, Guinness book of the world रेकर्डमा नाम नलेखाएर के भयो उहाँले? Guinness book of the world रेकर्डले उहाँको दिमागको परीक्षा गर्न सक्छ? आइन्स्टाइनभन्दा तेज दिमागहरूको छ, उहाँको मात्रै छ। अनि अर्को कुरो, यो च्याम्पियन संस्था भन्ने दुई चारजना मान्छेले कोठाबाट खोलेको, यसो पनि नभनिदिनुहोस्, यो वाहियात कुरा नगर्नुहोस्।
सर एकैछिन रोक्नु पुण्य सरले ठिक कुरा गरिरहनु भएको अहिलेको अवस्थामा के लाग्छ तपाईँलाई?
यसो छ, म पुण्य दाईलाई विरोध गर्न पनि जन्मिएको होइन, कसैलाई पनि एदेखि जेठसम्म होइन।
तपाईँलाई भेट्न आउनु भएको छैन अहिलेको अवस्थामा,
उहाँ मलाई भेट्न आउनुभएछ, मलाई विरोध गर्नु भएको छैन कसैलाई पनि। उहाँले यसो छ,
तपाईँलाई विरोध गर्नु भएको छैन, तर अहिलेको
मैले कसैको यहाँ विरोध गरेँ
उहाँको मनले, उहाँको होइन यो सिचुएसन उहाँको उसले मनले आत्माले यो आँखाले जे देखो उहाँले त्यो बोल्नुभयो।
सिचुएसनलाई के भन्नुहुन्छ तपाईँ?
मेरो आँखाले देखेको त्यो म प्रभावित बनेँ, मैले त्यति भन्न पाउँछु। यहाँ न दाइको र मेरो झगडा, यहाँ विवाद गर्नुपर्ने अवस्थै छैन। कसैले गरी खायो, कसैको क्षमता भयो भन्दैमा हामीले खुट्टा तान्ने काम पनि नगरौँ। म सबैलाई भन्छु, पुण्य दाइलाई भने पनि होइन मैले।
तान्न थाले भन्नुभएको हो नि पुण्यजीले त,
एकछिन तान्न थाले त तान्दैछन्, दाइले पनि देख्नु भएको छ, चोक चोकमा कुरा काट्दै थिए भन्दै हुनुहुन्छ। अरू यहाँ आज हेराउन आउनेले नि भने, आज हेराउन आउनेले
पुण्यजीले तान्नु भएको हो उहाँको मान्छे।
अनि के असाधारण हुन्छ भन्नु खुट्टा तान्नु हो?
पनि भने यो हुन्छ त माताजी भनेर सोधे।
असाधारण व्यक्तिलाई खुट्टा तान्नु तपाईँको के हो?
संसारमा आइन्स्टाइनभन्दा तगडा म हुँ भनेर विजय बाबुले घोषणा गर्नु हो, मैले भनी वाह क्या बात स्याबास भनी, अनि यो खुट्टा तान्नु हो? यसको मतलब यो खुट्टा तान्नु हो भने त उहाँ असाधारण होइन, साधारण हो भन्नु पर्यो मैले।
आम दर्शकले त्यही भनिरहेका छन् नि पुण्यजी, आम दर्शकको चाहिँ हामीले क्वेसन गरिरहेका छौँ तपाईँलाई।
अब आम दर्शकले पुण्य गौतमले आगराको कुरो गर्छ, आम दर्शकले घाग्राको बुझ्नुहुन्छ भने मेरो भन्नु के छ र?
भनेपछि तपाईँले बाहिर गएर चाहिँ किताब पढ्नुको कारण चाहिँ के हो त? त्यसले के सङ्केत गर्छ, के हो त भन्नुहोस् न तपाईँ।
त्यो के खै के हो त भन्नुहोस् त, के हो त?
आम दर्शकले एक्टिङ गरे भन्नुभएको छ,
मलाई पनि थाहा भएन। आम भन्नाले म्याङ्गो आँपको कुरा गर्नु हो कि आम भने त्यसलाई पनि भन्छ?
आँप भनेको छैन कि आम भनेको छ हामीले।
ए सरी, सुन्नु है, अब म यो कमेन्टको समुद्रमा डुब्दिनँ किनभने त्यहाँबाट मोती टिप्न सकिँदैन।
तमाम त्यसको कुरा यस्तो छ है, अब यो आम भन्दा नि यहाँ त ठिकै छ, रमाइलो पनि गर्नुपर्छ।
सर्टकटमा सिधा सिधा भन्नुहोला।
3 घन्टा अथवा 4 घन्टा भाइले अध्ययन गरेपछि त्यहाँ गएर पढ्ने भनेको छ, त्यसलाई हामीले नर्मल लिउँ न। यो बारेमा विवाद गरेर झगडा गरेर यो पहाड बनाउनु हुँदैन के, तिललाई पहाड भयो।
उहाँले त नर्मल लिनु भएको थिएन नि त पहिला सुरुमा माताजी,
यसो छ,
तपाईँ कस्तो नारद मुनि भन्दा पनि महानारद मुनि बन्नुहुन्छ। मैले जे जे कुरो गर्दिनँ त्यही ठेक्का लिएर तपाईँ प्रश्न गर्नुहुन्छ।
कसरी ठेक्का लिन्छु म?
कसरी सुलसुलेको भूमिका निर्वाह गर्नुहुन्छ तपाईँ? केरकार शाखाको हवलदार त होइन नि पत्रकार भनेको, धेरै विशिष्ट वर्ग हो।
म त सम्मान गर्छु।
मैले कहाँ केरकार गरेको छु? आम दर्शकले जे भनेको छ म त्यो सोधिरहेको छु।
चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला भने जस्तै परम पूज्य ऋषिज्यूको च्याम्बरमा गएर उहाँले पुण्य गौतमजी आउनुहोस्, तपाईँका किताबहरू झोलाभरि होलान्, कुन कुन पेज मैले के भनिदिनु पर्छ भनेर फरर पढेर सुनाउने, फेरि त्यो अवसरलाई एकचोटि उपयोग गर्नुहुनेछ।
फेरि गर्नुहुन्छ
चिठी
त्यो बारेमा
भन्नुभएको छ।
आएन चिठी आएन भन्थे, मलाई फोन आएन फोन आएन भनेर हैरान छु, 24 घन्टा पछि पनि आएको छैन।
एकछिन पखौँ है, म दाजुलाई एकैछिन रोकेँ। त्यो विषयमा चाहिँ अहिले मलाई दाइले भविष्यवाणी गरिदिनु पर्यो भनेर म आज थाकेको छु दाइ, मलाई कुनै दिन भनेर म टाइम दिन्छु। त्यसको मोडले काम गर्छ नि, दिमागमा के भइरहेछ, ऊ राति सुतेको छ छैन, रेट छ कि छैन, ऊ कसरी हिँडिराखेको छ, उसको मनमा के कुरा खेलिरहेछन्, त्यो पनि हेर्नुपर्छ क्या। एकैचोटि पुण्य दाइले ल्याएर यहाँ मलाई अहिले 10वटा फोटो देखाएर म कहाँ भविष्यवाणी गर्छु?
अनि
मेरो दिमागले
तर मान्छेले के भनेछन् भने नि, कुरा काट्नेको अभाव छैन कि माताजी, होइन, भाषण चाहिँ आधा घन्टा गर्न सक्ने अनि किताब चाहिँ पढ्न नसक्ने भनेर यस्ता वाहियात कुरा काट्ने मान्छे पनि छन् के।
त्यसरी बल जबरजस्ती गर्ने पुण्य सर, उहाँलाई मुड हुनु पऱ्यो नि पुण्य सर, मुड बिना काम गर्नु सक्नुहुन्छ तपाईँले?
म त्यही त मुड चलेन होला, के भयो होला, अनि त्यसो भन्ने भाषण चाहिँ आधा घन्टा गर्न सक्ने अनि किताब चाहिँ नपढ्ने भनेर
मुड चलेन भन्दा पनि तपाईँ बाहिर गएर किताब पढ्थ्यो नि। अनि
फेरि एक दिन पढ्ने बाचा गरेको छ नि त, फेरि यतै तपाईँहरूकै अन्तर्वार्ता हेरिरह त्यो समय पर्खिनु
नभनौँ क्या। हो, त्यही भएर म झोलाभरि किताब बोकेर हिँडिरहेको छु।
हो, सही हो तपाईँको कुरा, झोलाभरि किताब बोक्नुहुन्छ, तपाईँ इन्टेलिजेन्ट पनि हुनुहुन्छ एक हिसाबले, स्कलर पनि हुनुहुन्छ। त्यो भएको हिसाबले स्कलरले गर्ने काम त गर्नु भएन नि त अहिलेको अवस्थामा।
तपाईँ युनिभर्सिटी होइन आदेश दिने, तपाईँ रेक्टर पनि होइन, डिन पनि होइन, तपाईँ पत्रकार हो, तपाईँ बडो यहाँ व्याख्याति पार्दै हुनुहुन्छ, न्यायाधीश पनि होइन। विषयवस्तुमा आउँ, गाँठी कुरो गरौँ, कता हो जेली कता हो गाँठी, अल्मलियो टुङ्ग्याउनेतिर जाउँ।
हामी लगभग टुङ्ग्याउँछौँ।
टुङ्ग्याउनेतिर जाउँ।
पुण्य सर यहाँ आउनु भएको छ, पुण्य गौतम एकदमै चर्चित व्यक्ति, एकदमै अहिले यो अनलाइन मिडियाहरूमा एकदमै चर्चित हुनुहुन्छ।
हजुर,
त्यो कारण
म भन्दा चर्चित उहाँ हो क्या?
अहिले होइन, कति वर्ष भयो दाजु, 10 वर्ष अगाडि नै उहाँले हेर्नु भएको रहेछ।
हो,
उहाँ त धेरै चर्चित हुनुहुन्छ,
त्यो मलाई चर्चित
उहाँ
पहिल्यैदेखि चर्चित हुनुहुन्छ।
नभन्नु है, पहिल्यै सकियो त्यो चर्चा, सकियो चर्चा कमाउने, यहाँ
धेरै चर्चित हो।
त्यो भएको हिसाबले अब पुण्यजीको भविष्यवाणी गरिदिनु होला माताजीले, अलिकता मिल्छ भने हामी बलजबस्ती गर्दैनौँ।
चर्चित पनि नभन्नु, धेरै चर्चित छन् नि यहाँ त। यसो छ, कसैको बारेमा चरित्र हत्या गर्न म जन्मेकै होइन। मैले पुण्य गौतम सामाजिक अभियन्ता, राजनीतिकमा आस्था व्यक्ति, राजनीति पढ्दै हुनुहुन्छ उहाँ PhD, भोलि गएर उहाँ राजदूत हुनुहोला होइन, अथवा मन्त्री हुनुहोला, उहाँको लेखेको कुरा छ होइन।
हुनु होला कि हुन्छ, तपाईँले भविष्यवाणी गरिदिनु होला।
अब त उहाँलाई व्यक्तिगत भन्छु नि, छ समयअनुसार उहाँले धेरै साथीभाइ पनि चेन्ज गर्नुपर्छ केही कुराहरू, इष्टमित्र।
आम दर्शकले त त्यो बुझ्ने एउटा चाहना गर्नु भएको छ नि, त्यो भएको कारणले।
अब अर्को कुरा होइन, उहाँ सानैतिनो मान्छे चाहिँ होइन, उहाँको दिमागले धेरै ठुलो क्षमतावान काम गरेको छ। हर मान्छेलाई सहयोगमा पढ्ने मान्छे दुनियाँ सामाजिक समाज हल्ला मच्याउन अनि के भन्छ चर्चा कमाउन पनि हिँडेका होइनन् जस्तो लाग्छ पुण्य गौतम।
चर्चा त धेरै कमाउनु भएको छ नि पुण्य सरले।
पर्ख्नुहोस् न, त्यो भइसक्यो, उहाँले चर्चा भइसक्यो। यो एकछिन युट्युबमा आउँदैमा सबै हुँदैन। उहाँको भविष्य राम्रो छ, श्रीमती परिवार सन्तानबाट पनि उहाँलाई सुखै हुन्छ। उहाँले पढेरै पछि किताब लेख्न सक्ने क्षमता भएको मान्छे हो, त्यो पनि निकाल्न सक्नुहुन्छ। यो तपाईँका हाम्रा आँखाले पर्ख्नुहोस् न, खै म सक्दिनँ।
माताजी किताब त सबैले लेख्नुहुन्छ, त्योभन्दा ठुलो कुरा के गर्नुहुन्छ उहाँले?
अब एकछिन कुरो, अर्को कुरो राजनीतिकमा त्यति ऊ चाहिँ हुँदैन, केही पदसम्म पाउने ग्रह छ, भएसम्म प्रधानमन्त्री मैले भनिनँ।
मन्त्री हुनुहुन्छ उहाँ?
यो क्षमता यस्तै तरिकाले गर्ने हो भने युवा नेतामा केही अग्रसर पुरुष हो, केही समाजलाई परिवर्तन देख्नुभयो, सारा संसार झुन जानु भएको छ, हर जङ्गललाई पछार्दै सडकमा आउनु भएको छ नि, हो। त्यही कारणले गर्दा दाईको परिवर्तन जिन्दगी छ, सकारात्मक हुन्छ। तर कसै कसैले उहाँलाई फसाउन सक्ने र मुद्दा मामला पनि केही पर्छ कि झैँ मैले केही सल्लाह चाहिँ दिएको छु।
कति समयभित्र पर्छ यो पनि भनिदिनु होला।
अब पछाडिको कुरो अहिले यहाँ मिति नतोकौँ, उहाँको व्यक्तिगत कुरा यसो गरौँ न, होइन।
मिति तोक्दिनु न, उहाँ सङ्कटमा पर्नु होला, के होला कसो होला, यो त बताइदिनु पर्यो नि।
अब उहाँलाई म व्यक्तिगत भनिदिन्छु, अहिले नबोलौँ, किनभने उहाँ पढ्दै हुनुहुन्छ, उहाँलाई सानातिना कसैले अल्झाउन सक्छन्, उहाँलाई भन्दैछु साथी।
उहाँ मन्त्री बन्नुहुन्छ त्यसो भने?
अब अहिले नै आइहालेको छैन मन्त्री बन्न।
रिसर्च भनौँ, PhD research हो, पढाइ होइन,
उहाँको यसो छ, 51, 53, 54 वर्ष राम्रो छ। अर्को कुरा 47 वर्ष राम्रो छ, 48 अशुभ छ, 40 नराम्रो, कट्नुभयो होला 40 तपाईँले।
कटिसक्यो।
अब पढ्दै गर्दा अहिलेलाई राम्रो छ, अहिले भर्खरै वात्तै राजनीतिमा लागिहाल्नु त्यति शुभ चाहिँ छैन।
उहाँ कतिसम्मको व्यक्ति बन्नुहुन्छ, कतिको परिचित हुनुहुन्छ?
सानोतिनो आफ्नो तरिकाले
अब
परिचित यहाँभन्दा के हुनु, यहाँभन्दा धेरै संसारले हामीलाई पनि त त्यही चिन्छ, त्यही त कुरा।
मन्त्रीभन्दा त बढी नि चिन्ह नाम
मन्त्रीभन्दा बढी चिन्नुहुन्छ तपाईँलाई?
समग्रमा भन्दा उहाँलाई यता हेरौँ न भाइ, ए भाइ, उहाँले सबैको पीडा, सबैको समस्या पोखिदिनु भएको छ, बाहिर प्रसारण ल्याइदिनु भएको छ तपाईँहरूको माध्यमद्वारा।
त्यस्तो लाग्छ, मन्त्रीहरूले सुनाउँछन् त्यो कुरा, उहाँ हामीलाई बढी चिन्छन्।
हर व्यक्तित्व किन चल्दैन, सधैँ चल्छ, उहाँलाई सधैँ चल्छ, म सधैँ चल्छ।
यसरी त सधैँ चल्दैन होला नि माताजी, सधैँ यसरी नै चल्नुहुन्छ?
केही होलान् दुई चारजना शत्रु हाम्रा मेरा पनि छन्, उहाँका पनि होलान्, सबै मित्र हुनपर्छ भन्ने होइन, हामीले समान रूपमा सबैलाई जय होस् भन्नुपर्छ। तर उहाँको भविष्य
त्यसो भने राजतन्त्र आयो भने उहाँ के बन्नुहुन्छ खास?
होइन, अब राजतन्त्रतिर पनि नजाऊँ, हाम्रो
त्यो
तपाईँले राजा
सामाजिक तरिका
हाइपोथेटिकल कुरा पनि नजाउँ न।
आउँछ भन्नुभएको छ, तपाईँले राजा आइहाल्छ तुरुन्तै आउँछ भन्नुभएको छ नि।
अहिले त्यता नजाऊँ होइन। अब त्यो तुरुन्तै तु भनेर समय तोकेको छैन।
यस्तो
अघि मैले जनाएँ, बाहिर देशले हस्तक्षेप गरिकन समस्या पारिकन तिमीहरू सक्दैनौ, यो चिज राख अनि दर्बिलो हुन्छ, दिगो विकास हुन्छ भनेपछि पुण्य दाई के, पुण्य दाईका माथिल्लो लेभलका हाई लेभलका नेताहरूले पनि वाह वाह गर्नुहुनेछ। त्यो मिति आउँछ। अहिले दाईले यसबारेमा अहिले बोल्न पनि सक्नु
गणतन्त्र अजर अमर छ, यही सिस्टममा हामी केही गर्छौँ।
पुण्य गौतमले कस्तो खालको कदम चाल्नुहुन्छ त्यसो भने, त्यस्तो अवस्था आयो भने?
पुण्य गौतम एउटा व्यक्ति हो, मभन्दा धेरै ध्यानी ज्ञानी दिग्गज ट्यालेन्टेड असल मान्छेहरू हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालजी हुनुहुन्छ।
अर्को कुरा छाडौँ न पुण्यजी, तपाईँको तर्फबाट चाहिँ के हुन्छ हामीले सुन्न चाहेको त्यो?
नेपाली काङ्ग्रेसमा पनि देशभक्त मानिसहरू छन्, नेपाली काङ्ग्रेसमा पनि। मेरो तर्फबाट म एउटा साधारण मान्छे हुँ। म कुनै उठजोगी फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपको सर्प महन्त ध्यानी ज्ञानी टाइपको मान्छे पनि होइन। जे गर्छु साधारण हिसाबले गर्छु, जनता र देशको सेवा गर्छु।
हो त्यस्तै छ जनता र
ममा हाडे ओखर जस्तो छु, बाहिर कडा छु, भित्र नरम छु।
पुण्य गौतमको अब चाहिँ अलिक तत्काल हुने अलिकता विशेष काम के हुन्छ अबको दिनमा 5 वर्षका लागि?
मेरो विशेष काम तपाईँहरूसँगै इन्टरभ्यूमा कुराकानी गर्ने हो।
सामाजिक कार्य देख्छु, सामाजिक कार्य देख्छु है मैले,
इन्टरभ्यू होइन, तपाईँले अलिकता बताइदिनु होला, तपाईँले एक हप्ताभित्र गर्ने विशेष काम के हुन्छ अबको दिनमा?
म एक हप्ताभित्र म धेरै भयो अब परिवारलाई
यस्तै चर्चा परिचर्चा नै हुनुहुन्छ कि
समय दिन नसकेको। एउटा किताब तपाईँले उहाँले बडो ठिक अन्दाज लगाउनु भएको छ, अब कसरी भन्नुभयो मलाई थाहा छैन। My experiment with social media, मेरो सोसल मिडियासँगको अनुभवको विषयमा एउटा किताब लेख्दैछु।
लेख्दै हुनुहुँदो रहेछ।
तपाईँ यतिको बिजी
ल मलाई भन्नुभएको छैन है।
नेपालीमा कम्प्लिट भयो, अङ्ग्रेजीमा कम्प्लिट हुने
व्यस्तताको बावजुद पनि
ओके छ,
क्रममा छ।
तपाईँले किताब निकाल्न भ्याउनुहुन्छ?
अफकोर्स
मैले ठ्याक्क त्यही भविष्यवाणी गरिदिएँ। ल भयो, ल धन्यवाद दाजु।
त्यो नेपालीमा सिद्धिसके हो लकडाउनकै बिचमा, अङ्ग्रेजीको 3वटा च्याप्टर सिद्धिसके।
थाहा नभएको कुरो अलौकिक बाणी है उहाँलाई। अब उहाँले विश्वास गर्नु, उहाँले गर्नु, उहाँले आफै त्यसलाई फलो गर्नु।
प्रकाशक खोज्दैछु,
प्रकाशक खोज्दै हुनुहुन्छ।
जय होस्।
तर त्यो सोसल मिडियाकै विषयमा हो है फेरि।
सोसल विषय
यस, किनभने म लगभग मेरो स्मरण शक्ति विजय बाबुको जस्तो छु भनी भने मैले विजय बाबुको असाधारण दिव्य अलौकिक शक्तिलाई अन्याय गरेको ठहर छ। तर म पनि के भने जतिलाई इन्टरभ्यू दिएँ लगभग 99% साथीहरूलाई इन्डिभिजुअली चिन्छु, त्यो मिडिया पनि थाहा पाउँछु।
कम हुनुहुन्न भन्ने कुरा हो।
मैले डायरी लेख्दा पनि लेख्दिनँ, दिमागको डायरीमा नोट छ र सबै युट्युबरहरू मित्रहरूको विषयमा।
त्यसो भने पुण्य गौतमको यो केही समयको सर्ट टर्म पिरियड हो, यो अनलाइन मिडियामा आउने चाहिँ सर्ट टर्म हो कि भोलिको दिनमा नै गइरहन्छ यो कन्टिन्यू?
होइन होइन, यस्तो हो, मिडिया त मोडिफाई हुन्छ। हेर्नुहोस्
मलाई सोध्नु न, गइराख्ने छ, मिडियामा आइराख्ने छ उहाँको योग।
न,
अहिले भर्खर राजनीति उहाँले गर्नुहुन्न, त्यो राजनीतिक कुरा गर्नु उहाँको आस्थाको कुरा हो। उहाँले पढेरै यो सकेर उहाँलाई सक्ने, पढाइ सक्ने, किताब लेख्नुहुन्छ, नाम कमाउनुहुन्छ, सबैले चिन्ने खालको केही व्यक्ति बन्नुहुन्छ।
हामी सदाबहार हौँ मिडियामा।
मैले देखेको छु। धेरै ठुलो भनेर माथि आकाशतिरै पनि फर्केर नहेरौँ, तारै पनि हुनुहुन्न उहाँ, तर नर्मली हेर्ने हो भने उहाँको दिमागले धेरै ठुलो काम गर्छ।
भइयो भने भइयो।
त्यही भयो भने भयो होइन, त्यो भनेतिर नजाउँ।
जाँदा जाँदै माताजी, तपाईँले सुन्नु भएको थियो सुन्नु भएको थिएन?
म त नोबल पुरस्कार पाउन चाहन्छु।
एउटा पुण्य सर,
सुन्नुहोस्,
पाउनुहुन्छ,
तपाईँलाई अलिकति रोक्न चाहन्छु।
महत्त्वाकांक्षाको छु। महत्त्वाकांक्षाको कुरा गर्नुहुन्छ भने त पुण्य गौतम नोबल शान्ति पुरस्कार पाउन चाहन्छ, संयुक्त राष्ट्रसङ्घको महासचिव बन्न चाहन्छ, सम्भव छ?
पाउनुहुन्छ, ढुक्क हुनु, त्यो छैन।
होइन?
नोबेल पुरस्कार पाउनेछ,
हेरौँ हेरौँ, जिन्दगी सम्भावनाको खेल हो। किनभने संसारबाटै संयुक्त राष्ट्रसङ्घको महासचिव हुने हो, नेपालबाट पनि हुनसक्छ, त्यो व्यक्ति अरू कोही हुनसक्छ। म शुभकामना दिन चाहन्छु, मेरो पनि इच्छा हुनसक्छ, म यो देशको राष्ट्रपति बन्न चाहन सक्छु, प्रधानमन्त्री बन्न चाहन सक्छु,
बन्नुहुन्न, प्रधानमन्त्री बन्नुहुन्न, अरू चाहिँ योग छ उहाँलाई।
होइन
अफर आउँछ, अफर आउँछ, ल भाइ अथवा फलानुजी तपाईँको लागि होइन होइन, तपाईँ त्यति साह्रो अहिले खुलेरै लागिहाल्नु भएको छैन, अचानक चिट्ठा पर्छ उहाँलाई, त्यो समय पर्ख्यौँ।
होइन, हर राजनीति गर्ने मान्छेको त्यो चाहना हो।
र के भन्न लाग्नु भएको थियो पत्रकार भाइ?
उहाँको र मेरो डिफ्रेन्सेस कहाँ भयो भने, म चाहिँ वास्तवमा पदको लोभी भएर भने होइन, कता कता मलाई अब पुण्य गौतमले यो महत्त्वाकांक्षा राख्यो नभन्नु होला, किनभने यहाँ मन्त्रीहरू जति त हामी अहिले चर्चित छौँ। म मेरो क्षमता ल्याकतले एक दिन म हेड अफ the government, प्रधानमन्त्री बन्ने लेभलको मान्छे हो भन्ने कुरा त्यो डिजर्भ गर्छु, प्रेसिडेन्ट बन्न सक्ने क्षमताको मान्छे हो भन्ने कुरा मलाई आत्मविश्वास छ। बन्नु नबन्नु समयको खेल।
महत्त्व राख्दो रहेछ कि विशेष कामले चाहिँ महत्त्व राख्छ पुण्य सर?
अब जिन्दगीभरि अदालतमा काम गर्ने खेलराज रेग्मी प्रधानमन्त्री बनेको देशमा पुण्य गौतम जस्तो 11 वर्षको उमेरदेखि पोलिटिक्समा लागेका मान्छेको सम्भावना हुन सक्दैन।
कर्मले
मभन्दा धेरै ट्यालेन्टेड मान्छेहरू अरूको होला, म अरूको भए शुभकामना दिन्छु, मेरो पनि सम्भावना यो देशमा रहिरहेको छ, यो याद गर्नुहोला।
तपाईँ दावेदार हो त्यसो भने? दावेदार च्यालेन्ज गर्ने हो अहिलेको अवस्थामा?
च्यालेन्ज होइन, मेरो आकाङ्क्षा हो, इच्छा हो, यसलाई महत्त्वाकाङ्क्षा पनि भन्न सक्नुहुन्छ, किनभने राज्यको उपल्लो निकायमा गएर देशको रेडिकल चेन्ज गर्ने मेरो सपना छ। तर त्यो सपना पुरा भएन भने नि म आनन्दसँग एकदम आनन्दको निन्द्रा सुत्छु दाल भात तरकारी खाएर।
जाँदा जाँदा अन्त्यमा हामीले केही छुट्याएको कुरा छन् भने पनि भनिदिनु होला। पुण्य सर,
कहाँ छुटाउनु भयो र सबै सक्नुभयो।
माताको बारेमा केही भन्नुहुन्छ कि उहाँलाई सोद्धा हुन्छ अझै?
माताजी,
ए अब यस्तो हो,
माताजीलाई कसरी चिन्नुहुन्छ, केही भन्नुहुन्छ?
उहाँको कीर्ति र प्रसिद्धि फैलिँदैछ।
कति वर्ष भयो?
उहाँ सदाबहार व्यक्तित्व हो।
छोटोमा है पुण्य सर।
छोटोमा भन्दाखेरि उहाँको मन असाध्यै असल छ र उहाँले नसोचेको उन्नति प्रगति गर्नुहुन्छ र मनमा चिताए जति सबै पुग्ला जस्तो लाग्छ। म फेरि कुनै भविष्यवेत्ता पनि होइन, कुनै भविष्यवाणी गर्ने पनि होइन, मेरो आशीर्वचन हो।
तपाईँ पनि माता हो त्यसो भए?
एउटा बहिनी हुनुहुन्छ उहाँ,
आशीर्वाद।
तपाईँको धेरै बहिनीहरू हुनुहुन्छ अहिलेको दिनमा।
माताजी हुनुहुन्छ, उहाँलाई मैले यस्तो होस्, उहाँले जे जे मनमा चाहनु भएको छ, चिताउनु भएको छ, त्यो मलाई थाहा छैन के के छन्, त्यो सबै पुरा होस् मेरो कामना छ।
पक्कै पनि माताजी पुण्यजीलाई चाहिँ व्यक्तिगत रूपमा र उहाँको विषयलाई लिएर चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
मलाई आशा छ मेरो मनका कुराहरू पनि सबै पुरा हुन् भनेर उहाँले चिताइदिनु हुनेछ।
उहाँलाई कसरी चाहिँ बुझ्नुहुन्छ, कसरी चिन्नुहुन्छ व्यक्तिगत रूपमा?
यसो छ, समाजमा पिएचडी पढेको मान्छेहरू चुप लागेर बसेका छन्, थाहा छैन उनीहरू के गर्दैछन्, विदेशमा जाँदैछन्, पक्नुस्, खाडी मुलुकमा काम गर्दैछन्, दुःख कष्ट छ, कोही ठुलै देशमा छन्।
उहाँ चाहिँ किन बोल्नु भएको रहेछ त?
पुण्य गौतम पिएचडी होल्डर स्कलरसिप मैले सुने अनुसार उहाँले त्यही हो किताबै बोकेर आउनुभएको छ अहिले पनि। भनेपछि नपढ्ने व्यक्ति भए त्यो किताबको के महत्त्व हुन्थ्यो र? किताब देखेँ मैले, त्यो किताब हेर्नै न मैले इङ्ग्लिसबाट थियो, त्यता ध्यान दिएन, हाम्रो गफ गर्दै गऱ्यौँ। र उहाँले समाजमा जसलाई पनि सेवा गर्दै गरेको देखेँ मैले, चाहे 5 रुपियाँ सहयोग गर्नुहोस्, चाहे 1000 रुपियाँ सहयोग गर्नुहोस्, भएर गरे हो, नभएर गरेको होइन। गोजीमा 1000 रुपियाँ थियो त्यही सरक्क दिनुभयो। अरूको लागि पनि कहिले सिन्धुपाल्चोक पुगेको देखेँ, कहिले चितवनमा पुगेको देखेँ, कोही पत्रकारलाई सहयोग गर्न पुगेको देखेँ, कोही पीडित महिलाहरूको उद्धारका लागि खटिएको देखेँ। भनिसकेपछि त्यो पनि ठुलो भावना एकदमै बलियो हो उहाँको। र घरमा आफ्नो श्रीमती आफ्ना बच्चा बच्चीलाई टाइम नदिकन समाजका लागि भरिपूर्ण तरिकाले, स्वतन्त्र तरिकाले, ए म त पुण्य गौतम हुँ, म स्कलर पिएचडी स्कलर, म पिएचडी होल्डर भनेर उहाँले गर्दै गर्दा कुन चाहिँ पिएचडी होल्डर यहाँ सामाजिक काम गर्दै होला? उहाँ जागिर खान पर्ने, तलब छैन, कसले दिन्छ तलब, कसैले?
कसले दिन्छ भनिदिनु तपाईँ।
अब त्यो त्यही हो, उहाँले राम्रो काम गर्नुहुन्छ आफ्नो तर्फ, ल पुण्यजी भन्दा कसैले 500 यसो गोजीमा राखे, कुरो त छैन, उहाँको जागिर त आउँदैन नि, होइन भने हो त्यो खानालाई उहाँलाई पुग्छ।
होइन, म त्यति धेरै गरिब चाहिँ होइन, गाउँको मध्यमवर्गीय मान्छे हो, दाल भात तरकारी खान समस्या छैन,
जस्तो राम्रो काम गर्दै बापत उहाँलाई सहयोग गर्ने पनि त हुन्छ नि। ल है तपाईँले यतिका दिनसम्म खट्नुभयो, त्यो के छ दाजुले बुझ्नुहुन्छ, खान नपाउने दुःख पनि होइन। एक दिन कुनै दिन भन्दै थिएँ ए समाजको पैसा खाएर, त्यो पनि होइन, समाजको यति दिए है भनेको छ, कसरी खायो त त्यो मान्छेले पैसा, अचम्म लाग्छ।
आफ्नै गोजी बिताइएको छ।
कहिलेकाहीँ माताजी अलिकति रोक्न चाहन्छु, अन्त्यमा छौँ।
र
कहिलेकाहीँ चाहिँ पुण्यजीलाई लिएर चाहिँ विभिन्न खालका फन्दा, नकारात्मक टिका टिप्पणी हुने गर्छन्, पुण्य सर ढल्नुहुन्छ, त्यस्तो भइरहँदा चाहिँ तपाईँलाई कस्तो खालको चाहिँ अनुभव हुन्छ, कस्तो फिलिङ आउँछ?
त्यो दुःख लाग्यो, ढल्ने गरेर मान्छे बेहोस हुने गरेर मार्नै खोजेपछि ढलिहाल्छ नि, किन ढल्दैन? कमजोरी हुन्छ, अब ऊ प्रेसर लो भएको हुन्छ मान्छेलाई, रोग के छ, दबाई के खान्छ त्यो पनि त बुझ्न पर्यो नि। अहिले बोल्न पाएँ मिडिया भनेर फरफर्ती बोलेर बा मलाई सन्चो छैन कि, बा म बोल्दा बोल्दै ढल्छु कि, के पुण्य गौतम एउटा चाहिँ फलाम हो कि ढुङ्गा हो पुण्य गौतम?
त्यसमा पुण्य गौतमको पनि दोष छैन त्यसो भने?
होइन, मैले एउटा ऊ केही गल्ती छैन, कहिलेकाहीँ जबरजस्ती गर्छन्, मार्नै खोज्छन् भने बाध्यताले पनि ढलेका केसहरू छन् कति।
छैन
अब दाइले त्यो के गर्नुभयो, दाइलाई नै सोद्धा हुन्छ, अहिले किन सोधिरहनु, एकछिन पक्नुहोस्।
सर, किन ढल्नुहुन्छ तपाईँ बेला बेलामा?
त्यो सपना थियो, मैले बिर्सिसकेँ,
त्यही त, अब एकछिन न, ढल्ने
बिर्सिनु भयो
म अतीत सम्झिन्न।
त्यत्तिकै तमासा मचाउन पनि ढलेका हुँदैनन्। पिएचडी होल्डर, त्यसमा पनि पढे लेखेका, किताब बोकेर आउनु भएको छ, त्यहाँ पर छ किताब अहिले मैले यहाँ देखिनँ।
हस्,
त्यस कारणले म के भन्न चाहन्छु भने पुण्य गौतम दाई जस्तै धेरै व्यक्तित्वहरू छन् जसले समाजलाई पनि परिवर्तन गराउन चाहन्छन्। तर म पुण्य गौतम दाईलाई दबावका साथ भन्छु, ए दाई तपाईँ हिन्दूको छोरो, ब्राह्मणको छोरो, तपाईँको भान्जा पण्डित भन्नुहुन्छ, तपाईँ पनि पण्डितको छोरो जनै लगाउनुहुन्छ भनिसकेपछि अब सनातन हिन्दू अधिराज्य हुन पर्यो। पुण्य गौतम दाई यहीँ हुनुहुन्छ, उहाँले त्यसलाई हुँदै हुँदैन, आउँदै आउँदैन उहाँ पक्का भन्नुहुन्न। उहाँका माथिका व्यक्तित्वहरूले हुन्छ भनिसकेपछि उहाँले हुन्छमै जाने हो। उहाँ एउटा विद्यार्थी हो, पढ्दै हुनुहुन्छ, पछि नेतै बने पनि उहाँले देश र जनताको लागि आफ्नो धर्म संस्कार, अघि उहाँले भन्नुभयो बुद्ध जन्मेको देश, सीता जन्मेको देश, जनक जन्मेको देश, शिव जन्मेको देश भनेर भन्नुभयो। हिन्दूको देश भएर यी सारा मठ मन्दिरहरू उत्पत्ति, यी भगवानहरूको उत्पत्ति भएको छ, यो पनि बुझ्नु जरुरी छ। पुण्य गौतम दाईले मैले दबाब दिएँ दाईलाई अलिकति, दाई मात्रै होइन जति पनि नेताहरू, बुवाहरू, अङ्कलहरू, आन्टीहरू, हजुरबाहरू, हजुरआमाहरू जन्मिएर न्वारन भएको छ कि छैन तपाईँहरूको काजक्रिया गर्नुहुन्छ कि हुन्न? हरेक पटक यो दाई ऊ उसमा गएको देख्छु म, ऊ अहिले भर्खर राजेश हमालको भाइ बित्दै गर्दा त्यहाँ पनि गएको मैले देखेँ।
हरेक कार्यक्रममा।
भनिसकेपछि नेकपा अथवा चाहिँ यो गणतन्त्री देशमा नेकपाको नेताहरू, कम्युनिस्ट नेताहरूले काजक्रिया गरेको देखिन। यो पितृको श्राप हो। सम्पूर्ण कुरा म यसैबाट जानकारी दिँदै पितृ शुद्धि गर्नको लागि प्रमुख व्यक्तित्वले आर्जन गरेर पण्डितहरू पढाउने कि युवा पण्डितहरू पढाउने कि दान गरेर हुने पनि होइन, देश परिवर्तन गराउनको लागि पहिला सनातन हिन्दू अधिराज्य हुनपर्छ। र पुण्य दाईसँग मेरो कुनै विवाद छैन। दाई गौतमको छोरा, म आचार्य हो, मेरो गौतम त बुढा मामाले पनि पर्छ, उहाँ पश्चिमको हुनुभएछ, म पूर्वको परेँ, ठिक छ। त्यो साइनोले पनि दाई भाइ के हो मेरो भन्दा मध्य भन्नुको अर्थ हाम्रो हिन्दू धर्मकै संस्कार अनुसार दाई भने हो, अङ्कल भने हो, भाइ भने हो, यो जात जाति सारा छुट्याइएको छ।
पश्चिम होइन मध्य हो।
त्यसले गर्दा अब पुण्य दाईले यो बारेमा पनि केही बोलिदिनुपर्छ कुनै दिन, आज होइन, आजलाई सिधियो।
माताजी जाँदा जाँदै पुण्य सरलाई लिएर चाहिँ बेला बेलामा चाहिँ अलिक थ्रेट खालको कुराहरू आइरहन्छन्, उहाँलाई त्यस्तो थ्रेट आउँछ आउँदैन? अब थ्रेट आउँछ?
आउँछ आउँछ
मलाई यो विजय बाबुकै सन्दर्भमा एउटा धम्की प्राप्त गर्ने सौभाग्य अहिले प्राप्त भयो।
लो आएको रहेछ,
मैले जिन्दगीमा कहिले धम्की पाएको थिइनँ, यसपटक धम्कीको सौभाग्य प्राप्त गरेँ।
केसम्म चाहिँ धम्की आयो तपाईँलाई? के भन्नु
भन्छ नि के के भन्छन् के के भन्छन्, त्यो सबै कुरो रेकर्ड गर्दिनँ म।
तपाईँलाई सिद्धाउनै धम्की आयो?
समथिङ के के डिसिसिसी भन्नेहरूले ल
तर सिद्ध्याउन सक्दैनन् दाईले जहाँ पाए ती। कसैले बोलायो भन्दैमा पुण्य गौतम दाईलाई म पत्रकार हुँ, तपाईँ यहाँ आउनु पर्यो भन्दैमा नजानु, दाईकै घरमा भेट्नु पर्यो।
ल ठिक छ, अब बिट मारौँ, बिट
पद केही समय दाईलाई अप्ठ्यारो पनि छ, अलि ध्यान दिनुपर्छ। 51 वर्षभन्दा उता राम्रो भनेको छु, उहाँको किताबतिर लाग्नुहोस्, आफ्नो गन्थन मन्थन यस्तै हो भन्दै जति पनिलाई चित्त बुझ्यो बुझेन, राम्रो या नराम्रो कस्तो लाग्यो, कसैको क्षमतामाथि, कलामाथि, कसैको पढाइमाथि हस्तक्षेप गर्ने काम कर्म बन्द गर्नुहोस्।
हस् ल
कोही पढेरै हो PhD holder भनेको, कोही नपढेर कोही आफ्नो कर्म गरिराखेका छन्, घर बनाउन जान्दछन्, PhDले होइन, उहाँले आफ्नो तरिकाले बोल्न जान्नुहुन्छ, राजनीति गर्नुहुन्छ। म पढेको होइन, म पनि +2 पास मात्रै हो। अलौकिक शक्तिले दैवीय शक्ति अनुसार पढाइ सिधा कुरो दिएको छु।
तर तपाईँले पिएचडीवालालाई चाहिँ तपाईँले ट्रेनिङ दिनुहुन्छ बेला
मलाई नै सोध्नुहुन्छ, पुण्य दाई पनि मलाई नै हो सोध्ने, यहाँ किन भन्नुहुन्छ? सारा सारा पूर्व प्रधानमन्त्रीहरू पनि मेरो भक्त हुनुहुन्छ, लौ न के हुन्छ। कृष्णबहादुर महरा पनि मेरो भक्त, पटक पटक मलाई फोन गर्नुहुन्थ्यो।
धेरै भक्त हुनुहुन्छ तपाईँको र धेरै तपाईँको शुभचिन्तकहरू पनि हुनुहुन्छ।
हेर्नुहोस्, धेरै हल्ला नगरौँ। र शुभचिन्तक धेरै हुनुहुन्छ, फलोइङ धेरै हो।
हामी अन्त्यमा छौँ, अन्त्यमा एकदम छोटोमा तपाईँको के छ र टुङ्ग्याइदिनु।
अब छोटो त धेरैपल्ट भइसक्यो, छोटो मिठो भन्नुभएको होला। जति पनि भक्तजनले हेर्नुभयो, आज पुण्य दाई र मलाई देख्नुभयो। दाईले एकजना मेरो उतै पूर्वतिरकै ताप्लेजुङ ओखलढुङ्गा कता ताप्लेजुङतिरको एकजना व्यापारी भक्त उहाँ साथी हुनुहुँदो रहेछ, पुरै मेरो भक्त हुनुहुँदो रहेछ उहाँ पनि।
उहाँको नाम पनि भनिदिनु।
उहाँको नाम अहिले मलाई त्यति यकिन भएन, पुण्य दाईले भन्नुहोला। उहाँ भेटाउन हेराउन तपाईँको कलाप्रति विश्वास लागेर आएको पुण्य दाईले पनि तपाईँको कुरा गर्नुभयो, नम्बर रहेछ, त्यस कारणले हामीहरू हिलो फिलो बाटोमा खोज्दै खोज्दै माताको घरमा आइपुग्यो भन्नुभयो। एकजना कलाकारलाई पनि उहाँले भेट्नुभयो, एकजना कलाकार पनि उहाँको फ्यान हुनुहुँदो रहेछ, मिना लुङ्गेली मगर, उहाँ पनि यहाँ पर्खेर बस्नु भएको थियो। जस्ट म खाली हुनु, उहाँसँग भेट्नु, उहाँका अत्याचार रूपमा फोनहरू आउनु, सेवा गर भनेर भनिसकेपछि सेवारूपी पुण्य गौतमलाई धेरै धेरै धन्यवाद छ। मलाई केही सेवा गर्नु पर्दैन, गरिबहरूलाई सेवा गर्दै जाउँ, उहाँलाई पनि म जय होस् भन्छु, अरू सारा संसारलाई जय होस् भन्छु, कसैको कला क्षमतामाथि हाम्रो पनि जय होस् भन्दै म बिदा हुन्छु, हामीहरू बिदा हुन्छौँ। दाइलाई पनि
हस्, दुवैजनालाई धेरै
हस्, एउटा उहाँको पनि भव्य उत्तरोत्तर प्रगति सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। ल
उहाँका आशीर्वचनहरू अमूल्य छन् र म यति भन्न चाहन्छु कि पुण्य गौतमले दुई तीनवटा स्ट्यान्ड गर्दन जाला बदल्दैन। एउटा पुण्य गौतम डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छ र म मोही माग्ने ढुङ्ग्रो लुकाउने टाइपको मान्छे होइन, पढ्नुहोस्, डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु र म एउटा मार्क्सवादी आचरणमा जिन्दगीभरि त्यसमा टिक्छु, नम्बर 1।
पुण्य सर छोटोमा भनिदिनु।
नम्बर 2, बरु जेलमा सड्न तयार छु, गणतान्त्रिक आस्थाबाट दायाँ बायाँ गर्दिनँ, यो ढुङ्गाको अक्षर हो। धन्यवाद मौका मिलाइदिनु।
पुण्यको त आस्तिक कि नास्तिक त्यसो भने राम्रो त।
म व्यक्तिगत रूपमा मार्क्सवादी हुँ भनिसकेपछि बाँकी कुरा डेफिनेसन त्यहीँ आउँछ नि।
साह्रै म यति भन्छु, केही मात्रामा आस्तिक।
म धार्मिक स्वतन्त्रताको सम्मान गर्छु, कुरा बुझ्नु भएन, अरूको रिलिजियस फ्रिडमलाई सम्मान गर्छु, तर म स्वयं चाहिँ मार्क्सवादी मान्छे हुँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
धन्यवाद।